नमस्ते सबैजनालाई, जापानी कक्षा युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। आजको हाम्रो भिडियो रहेको छ हाइजिन कन्ट्रोलको लेसन 3.5 रहेको छ। आजको भिडियोमा चाहिँ हामी ग्रुप 3 को खानाको बारेमा कुरा गर्न गइरहेको छौँ। ग्रुप 3 खानेचुतो रेक्याकु ओकुरी खाए सुमोनो नो खानरी हो हो नि चुइते। तताउने, फ्रिजमा राख्ने र त्यसपछि पुनः तताउने खानाहरू। खानेचुतो रेक्याकु ओकुरी खाए सुमोनो, तताउने, फ्रिजमा राख्ने र त्यसपछि पुनः तताउने खानाहरूलाई कसरी नियन्त्रण गर्ने। ग्रुप सान खानेचुतो रेक्याकु ओकुरी खाए सुमोनो नो खानरी हो हो नो रेई ओ स्यौखाइसिमास। अब तलको चाहिँ यो खानेचुतो रेक्याकु ओकुरी खाए सुमोनो भनेको चाहिँ के रहेछ, हामीले चाहिँ त्यसको इन्ट्रोडक्सन चाहिँ गरौँ हैन। मेन्यु बुनरै ग्रुपु सान खानेचुतो रेक्याकु ओकुरी खाए सुमोनो। मेन्युमा छ उदाहरणको लागि कारे, सुपु, सोसु, तारे, पोतेतो सारादा आदि। करी, सुप, सोसु, सोस, तारे, सोया, मिरिन आधारित ससहरू, तारे र पोतेतो सारादा, आलु सलाद चाहिँ यो ग्रुप 3 मा चाहिँ अन्तर्गत हुन्छ। यो ग्रुप 3 को मेन्युहरू चाहिँ यस प्रकारको छ, आदिहरू चाहिँ छ। खानरी हौ हौ रे नियन्त्रण विधिहरू चाहिँ कस्तो कस्तो छ त? खानेचु गो सुगुनी रेक्याकु सासेरू भनेको चाहिँ खाना पकाइसकेपछि तुरुन्त चिसो बनाउने। अब ग्रुप 3 को यो खानाहरूलाई चाहिँ के गर्नु पर्यो त, खाना पकाइसकेपछि त्यसलाई चाहिँ एकदम तुरुन्तै चिसो बनाउनु पर्छ भनेर चाहिँ लेखिएको छ। साई खानेचु सुरु तोकिनो किहौ, पुनः तताउँदा उमाल्नुहोस् ताकि खाना बडबड होस्। अब यो पुनः तताउँदाखेरि चाहिँ यसलाई चाहिँ उमाल्नु पर्छ भनेर लेखेको छ। मितामे भनेको चाहिँ एपिरियन्स, रूपलाई पनि हामीले हेर्नुपर्छ, के गर्नु त, नियन्त्रण गर्नको लागि। च्युसिन ओन्दो पनि हामीले हेर्नुपर्छ, मूल तापक्रम चाहिँ कस्तो छ, कति छ भनेर चाहिँ यो ग्रुप 3 को खानामा चाहिँ हामीले चाहिँ हेर्नुपर्छ। अब गुदाई तेकिना खानरी हो हो नो स्यौखाई विशिष्ट नियन्त्रण विधिहरू के के छ त? अब 1 नम्बरमा छ खानेचुनो खाकुनिन वा ग्रुप नि तो ओनाजिदेश। अब माथि समूह 2 को लागि वर्णन गरिए अनुसार पकाउने तताउने प्रक्रिया त्यही सेम हुन्छ भनेर चाहिँ लेखेको छ। यो ग्रुप 3 र ग्रुप 2 को यो खानेचु खाकुनिन चाहिँ पकाउने तरिका चाहिँ सेम हुन्छ भनेर चाहिँ दिएको छ। रेइक्याकु सुरु बाई वा जिउदो खारा रोकु जिउदो नो किकेन ओन्दो ताई ओ देकिरु दाके साकेरु यौनी सीमा सोनो तामे खानेचु सिता आतो वा सुगुनी शोकुहिन नो ओन्दो ओ सागेरु हिचियोगा आरिमास। खानालाई चिसो बनाउँदा सकेसम्म यसलाई 10 डिग्री सेल्सियसदेखि 60 डिग्री सेल्सियसको खतरा क्षेत्रमा छोड्नबाट बच्ने प्रयास गर्नुहोस् हैन। यसलाई चाहिँ अब सकेसम्म चाहिँ 10 देखि 60 डिग्री, अब यो भनेको किकेन ओन्दो हो नि, ओन्दो ताई हो, त्यही भएर चाहिँ सकेसम्म चाहिँ त्यो खानालाई चाहिँ यो डिग्री सेल्सियसमा चाहिँ सकेसम्म चाहिँ बचाउनेलाई चाहिँ कोसिस गर्ने रे। सोनो तामे खानेचु सिता आतो सुगुनी शोकुहिन नो ओन्दो ओ सागेरु हिचियोगा आरिमास। यो गर्नलाई तपाईले खाना पकाइसकेपछि तुरुन्त यसको तापक्रम कम गर्न आवश्यक हुन्छ हैन। यो करीहरू आदि बनाउँदाखेरि चाहिँ यसको ठ्याक्कै अब पकाउने बित्तिकै यो एकदम चिसो बनाउन जरुरत छ भनेर चाहिँ दिएको छ। अब तल हामीले त्यो बिन्दुहरू पढ्न नै बाँकी छ। तेस्रो नम्बरमा छ सुगुनी शोकुहिन नो ओन्दो ओ सागेरु हो हो तो सिते तातोएबा शोकुहिन ओ चिसाना यौकिनी वाकेते रेइजौको नि इरेमास माता रेइख्याकु किकी गा आरु बाई वा खानेचुगो सुगुनी रेइक्याकु किकी ओ सियो सिते शोकुहिन नो ओन्दो ओ जिउदो इखा मादे सागेमास भनेको चाहिँ उदाहरणको लागि खानाको तापक्रममा छिट्टै कम गर्ने एउटा विधि भनेको यसलाई सानो कन्टेनरमा विभाजन गर्ने र यसलाई फ्रिजमा राख्ने हो। अब हामीले यो ठुलो भाँडामा त्यो खानालाई राखिरह्यो भने सायद त्यो खाना चाहिँ चिसो हुनलाई चाहिँ एकदम धेरै टाइम लाग्छ। त्यही भएर चाहिँ हामीले चाहिँ सानो सानो डब्बाहरूमा चाहिँ यो खानाहरूलाई निकालेर चाहिँ त्यसलाई चाहिँ के गर्नु पर्यो त, फ्रिजमा राख्नु पर्यो भनेर चाहिँ यहाँ लेखिएको छ। अब ठुलो भाँडा फ्रिजमा नअट्नु पनि हुनसक्छ, अनि त्यसपछि चिसो हुनलाई पनि एकदम धेरै टाइम लाग्ने भएर चाहिँ चिसाना यौकिनी वाकेते हैन, सानो भाँडाहरूमा चाहिँ छुट्याएर चाहिँ फ्रिजमा चाहिँ हाल्नुपर्छ भनेर चाहिँ भनेको छ। अनि यदि हामीसँग चाहिँ यो चिसो बनाउने मेसिन अथवा भाँडो चाहिँ छ भने चाहिँ सिधै त्यसलाई चाहिँ चिसो बनाउन चाहिँ सकिन्छ भनेर चाहिँ भनिएको छ। दोस्रो नम्बरमा छ दाइजिना पोइन्टो भनेको चाहिँ मुख्य बिन्दुहरू। खानेचु गो रेक्याको सुरु तोकी नि जिउदो खारा रोको जिउदो नो किकेन ओन्दो ताई ओ देकिरु दाके साकेरु यौनी सिमास। खाना पकाइसकेपछि यसलाई चिसो बनाउँदा यसलाई सकेसम्म 10 डिग्री सेल्सियस 60 डिग्री सेल्सियस खतरा क्षेत्रमा नछोड्ने हैन।
यो भनेको चाहिँ एकदम इम्पोर्टेन्ट हो। 10 देखि 60 डिग्री सेल्सियससम्म चाहिँ हामीले चाहिँ खानालाई चाहिँ नछोड्ने भनेको छ। अब अर्को छ, यहाँ नोट दिएको छ, यहाँनिर हामीले चाहिँ याद गर्नुपर्ने हुन्छ। सन्दर्भ सान्कौ ज्यौ हो रेक्याकु सुरु ओन्दो तो जिखान भनेको छ। सन्दर्भ चिसो गर्ने तापक्रम तथा समय भनेर चाहिँ दिएको छ। अब यहाँ ओन्दो भनेको चाहिँ टेम्परेचर भयो अनि जिखान भनेको चाहिँ समय हैन। बेइकोकु एफडिए किजुन भनेको चाहिँ अमेरिकी एफडिए मानकहरूले यो भन्छन् कि अब अमेरिकामा चाहिँ यो सिस्टममा चाहिँ उनीहरूले चाहिँ खानालाई चाहिँ चिसो बनाउने गर्छन् रे। अब के गर्दैछ त अमेरिकाको एफडिए अनुसार चाहिँ निजी खान इनाइ नि निजु इच्ची दो इखा सारानी योजी खान इनाइ नि गोदो इखा नि रेक्याको सुरु कोतो। खानालाई 21 डिग्री सेल्सियस वा कममा 2 घन्टाभित्र चिसो बनाउनु पर्दछ र त्यसपछि अर्को 4 घन्टाभित्र 5 डिग्री सेल्सियस वा कम गर्नु पर्दछ भने चाहिँ अब 2 घन्टाभित्र चाहिँ 21 डिग्रीमा चाहिँ त्यो खानालाई चाहिँ झार्नु पर्यो हैन। अनि फेरि 4 घन्टा नबित्दै चाहिँ त्यो खानालाई चाहिँ 5 डिग्रीसम्म चाहिँ नियन्त्रण गरेर गर्नुपर्छ भने चाहिँ यो अमेरिकाको एफडिए मानकहरूले चाहिँ भन्छ। अनि अर्को छ निहोन्नो क्युस्योकु सिसेचु ओ ताइस्यौ तोसिता ताइर्यौ चौरी सिसेचु ऐसै खानरी मानुवारु। जापानको कार्यालय स्कुलमा प्रयोग गर्ने ठुलो स्तरको क्यान्टिनहरूमा सरसफाई सम्बन्धी म्यानुअलले उल्लेख गर्दछ कि तान्जुपुन इनाइनी निजु दो इखा सारानी इचिजी खान इनाइनी जुदो इखा नि सासेरु यौनी कुफु सुरु कोतो। 30 मिनेटभित्र खाना 20 डिग्री सेल्सियस वा कममा चिसो बनाइन्छ भन्ने सुनिश्चित गर्न प्रक्रियाहरू ठाउँमा हुनुपर्दछ र त्यसपछि अर्को घण्टाभित्र 20 डिग्री सेल्सियस वा कम गर्नुपर्दछ। अब जापानिजको यो ताइर्यो चौरी सिसेचु ऐसै खानरी म्यानुअलले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ 30 मिनेटभित्रमा चाहिँ खानाहरूलाई चाहिँ 20 डिग्रीसम्ममा चाहिँ झार्नुपर्छ हैन। फेरि अर्को 1 घन्टाभित्रमा चाहिँ के गर्नु पर्यो त 10 डिग्रीसम्ममा चाहिँ झार्नु पर्यो भनेर चाहिँ भनिएको छ। अब यहाँनिर चाहिँ 90 मिनेट भनेर दिएको छ। अब यहाँनिर चाहिँ 1 घन्टा प्लस 30 मिनेट गरिसकेपछि चाहिँ 60 मिनेट प्लस 30 मिनेट गरेपछि चाहिँ 90 हुन आउँछ हैन। 90 मिनेटमा चाहिँ के गर्नु पर्यो त यो 10 डिग्रीसम्म चाहिँ त्यो खानाहरूलाई चाहिँ तल झार्नु पर्यो, नियन्त्रण गर्नु पर्यो भनेर चाहिँ भनिएको छ। केले त जापानको यो म्यानुअलले। अनि एक्जाममा सोध्यो भने एफडिएले चाहिँ के भन्छ भनेर सोध्यो भने चाहिँ यो टिक लगाउनु पर्छ, सक्ने हुनुपर्छ हैन। अनि जापानको यो म्यानुअलले के भन्छ भनेर भन्यो भने खानाहरू नियन्त्रण गर्न चिसाउनलाई चाहिँ यो विधि अपनाउनु पर्छ भनेर चाहिँ हामीले चाहिँ टिक लगाउन सक्नुपर्छ। आशा गर्छु कि तपाईँहरूलाई यो भिडियोबाट चाहिँ हाइजिन कन्ट्रोलको लेसन 3.5 बुझ्नुभयो होला। हामी फेरि अर्को भिडियोमा लेसन 3.6 लिएर आउनेछु। त्यति बेलासम्म प्र्याक्टिस गर्दै गर्नुहोला र यो विशेष नोटहरू अथवा यो टेम्परेचरहरू चाहिँ याद गर्नुहोस् ताकि हामीलाई एक्जाममा चाहिँ सजिलो होस्। हस्त, भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि भेट्नेछु। हस्त, धन्यवाद, नमस्ते।